अब सरकारका केही राम्रा कामहरू पनि छन्। सरकारले राम्रा काम गर्दा गर्दै पनि कहिलेकाहीँ अदालतले चाहिँ किन रोक्छ होला वकिल साहब? जस्तै सरकारले अब पक्राउ गर्नु पर्यो, थुनामा राख्नु पर्यो भनेर लगेर जान्छ, अदालतले म्याद थप दिँदैन, 2-3 दिन म्याद दिएपछि प्रक्रिया पुगेन भनेर चाहिँ छोडिदिन्छ। यो कारण चाहिँ अदालत र सरकारको बिचमा किन द्वन्द्व भइरह होला?
होइन, हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा पृथक पृथक अङ्ग छन्। उनीहरूले चाहिँ शक्ति पृथककरणको सिद्धान्त अनुसार एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्छ। त्यसकारण कार्यपालिकाले जे गर्यो न्यायपालिकाले त्यो ठिक भन्दैन, उसले विधि र प्रक्रिया जाँच्ने हो। त्यसकारण प्रक्रिया नपुगेर मान्छे पक्रिएको छ भने अदालतले छोडिदिन्छ। ऊ जस्तो अहिले तपाईँले भन्नुभयो नि, अब मान्छेले बोल्यो भने 50,000 तिराउने भनेको छ, तर त्यसलाई के भने स्वतन्त्रताको हक विपरीत होइन भयो भने संविधानले चाहिँ त्यो कानुनलाई खारेज गर्छ होइन। त्यसकारण के अभिव्यक्ति, अब जस्तो गाली बेइज्जती लाग्ने जुन मुलुकी फौजदारी कार्यविधि संहिताको 205, 6, 7 का कुरा छन्, त्यस्ता अभिव्यक्तिमा पक्राउ गर्न त कानुनले दिएको छ।
हजुर।
तर सरकारको आलोचना अथवा तपाईँ हामीले यहाँ बोलेर अहिले आलोचना गरे भनौँ पक्रिने भने त्यो संविधानको धारा 17 स्वतन्त्रको हक विपरीत हुन्छ। त्यस्ता पक्राउ विरुद्ध चाहिँ अदालतले छोडिदिन्छ।
मेरो प्रश्नको आशय चाहिँ के थियो भने ती त सामान्य कुराहरू भए, अदालतको स्वविवेकको कुरो पनि भयो। सरकार जेनजी आन्दोलनमा गोली हान्न लगाउने र गोली हान्ने को हो भन्ने कुरो प्रष्ट जनताहरूलाई थाहा छ।
हजुर।
र यो सरकार बनिसकेपछि केपी ओली र रमेश लेखकलाई पक्राउ गर्यो। पक्राउ गरिसकेपछि उहाँहरू अस्पताल भर्ना हुनुभयो, अस्पतालमा उपचार गराउनु भयो, घर फर्किनु भयो। किन अदालतले त्यो 23 र 24 गतेको आन्दोलनमा यो सरकारको नेतृत्वमा गोली चलेको हो भन्ने कुरो देखेन? कानुनको आँखा बन्द हुन्छ भने जस्तै ठ्याक्कै त्यो बन्द भयो हुन्छ।
होइन, तपाईँले भने जस्तो हेर्नुहोस्, अदालतले विधि र प्रक्रिया पुर्याएर मात्रै पक्राउ गरेको छ भने त्यसलाई वैधता दिन्छ। र अहिले के छ भने मुद्दा टुङ्गिया पनि होइन, कुनै पनि व्यक्ति उपरका मुद्दा प्रारम्भिक रूपमा उसलाई थुनामा राखेर मुद्दा चलाउने कि नचलाउने भन्ने कुरा एउटा प्रहरीका अधिकृतहरूले नै निर्धारण गर्छन् होइन।
हजुर। ए हजुर।
त्यो कतिपय व्यक्तिलाई हेर्नुहोस् न, पक्रिएर बयान स्यान गरेर पुलिसले छोड्या हुन्छ, पछि मुद्दा चलाउँछ, फेरि पक्रिन्छ नि।
हजुर।
अब कतिपय चाहिँ प्रहरीले यसले अर्को गम्भीर घटना गराउँछ अथवा भाग्छ अथवा यसले प्रमाण लोप गर्छ भने प्रहरीले पक्रेरै मुद्दा चलाउँछ। अनि अदालतमा पनि तिनवटा अवस्था हुन्छ। कुनै व्यक्तिका मुद्दा गयो भने प्राइमा फेसी रूपमा त्यहाँ चाहिँ कानुनको भाइलेसन भएको छ, प्रमाण तथ्यबाट त्यो दोषी नै हो भन्ने पर्याप्त आधार र कारण छ भने त्यसलाई थुनामा राखेरै मुद्दा चलाउन अदालतले अनुमति दिन्छ र व्यक्ति थुनामा बसेर मुद्दा चल्छ। अर्को धरौटीमा राखेर मुद्दा चाहिँ होइन छोड्ने, अर्को साधारण तारिकमा छोड्ने, तिनवटा अवस्था हुन्छ। त्यसकारण अदालतले अब एउटा चाहिँ हेर्नुहोस्, योभन्दा अगाडि अदालतमा पुराना राजनीतिक दलहरूकै एउटा नियुक्ति थियो। अदालत जस्तो निष्पक्ष ठाउँमा पनि राजनीतिक दलहरूको प्रभाव रह्यो, हाबी भयो भने हामीले पनि आवाज उठायौँ। त्यो अदालतभित्रको त्यो परिपाटीले गर्दा होइन, अब अहिले प्रधान न्यायाधीश नै नियुक्त गर्दा पनि यहाँ विवादको स्थिति सिर्जना भयो केही होइन। र अहिले जसरी प्रधान न्यायाधीश नियुक्त हुनुभएको छ, त्यस कारण त परिस्थिति अब अलिकति चेन्ज हुन्छ, चेन्ज भइछ भन्ने हामीले अनुमान गरौँ। जेनजी आन्दोलनपछि अदालतले पनि एउटा के अनुमान गरेको छ भने अदालत जलायो, त्यहाँ न्याय सम्पादनमा काहीँ गल्ती भएको छ, त्यसकारण जनताले आक्रमण गरे रूपमा पनि एउटा अदालत क्षेत्रबाट न्याय क्षेत्रका व्यक्तिहरूले लिएका छन्। अब अर्को सुरक्षा संयन्त्रको कमजोरीको कारण पनि यस्ता घटना भयो होइन। त्यसकारण राज्य भने चाहिँ व्यवस्थापिका पनि हो, कार्यपालिका पनि हो, न्यायपालिका हो, सुरक्षा अङ्ग पनि हो। त्यसकारण सबैले आफ्नो भूमिकामा राखेर काम गर्नुपर्छ। त्यसकारण एउटै व्यक्तिले चाहेर सबै आफ्नो अनुसार गर्न सक्दैन। त्यो अहिलेका प्रधानमन्त्रीले जे जे भन्यो त्यही त्यही यो देशमा हुँदैन, कानुन विधि र प्रक्रियाबाट जानुपर्छ। त्यसकारण अब प्रक्रिया मिलेको छैन भने होइन अदालतले छोडिदिन्छ। अब त्यसलाई हामीले अन्यथा लिनुहुन्न, त्यसलाई फेरि प्रक्रियागत रूपमै जानुपर्छ। अब अदालत बायस भयो भन्ने कुरा पनि छैन, किनभने कतिपय अवस्थामा त फेरि समात्या व्यक्तिलाई अदालतले अनुसन्धान गर्न
हजुर। दीपक भट्टलाई पूर्वपक्षको लागि पठाएकै छ।
पठाएकै छ होइन। त्यो
चप्पल लगाएर काठमाडौँ छिरेका विष्णु पौडेल आज भर्खरै अघि 6 दिनको फेरि म्याद थप भएको छ अनुसन्धानको लागि भनेर।
हजुर।
विष्णु पौडेल छुट्ने सम्भावना के छ वकिल साहब? छुट्छन् कि चप्पल लगाएर काठमाडौँ आएर करोडौँ अरबौँ खरबौँ राज्य दोहन गरेका भनेर सबैलाई थाहा छ, कानुनले देखेर पूर्वपक्षको लागि उहाँलाई पनि पठाउँछ थुनामा?
अब यस्तो छ हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण ऐन अनुसार चाहिँ के छ भन्दा हाम्रो यो सम्पत्ति शुद्धिकरणको मुद्दा चल्नलाई चाहिँ कुनै पनि गैर कानुनी काम गरे स्थापित हुनुपर्छ होइन, गैर कानुनी काम भने कि भ्रष्टाचार गरेर स्थापित हुनु पर्यो, त्यो सम्पत्ति चाहिँ अकुत कमाएर त्यसलाई ब्ल्याक मनीलाई व्हाइट बनाएको देखिनु पर्यो, कि चाहिँ तपाईँको अपराध होइन गरे हुनु पर्यो।
हजुर। हजुर।
अब विष्णु पौडेलको चाहिँ भयो भने त्यो भ्रष्टाचारको कुरा हो। र अब भ्रष्टाचारको कुरामा कुनै
हजुर। 30 करोडको सेयर देखिएको छ, भैँसेपाटीमा आलिसान बङ्गला देखिएको छ, ललिता निवासको जग्गा त आफ्नै सरकारको पालामा फिर्ता दिनुभयो। यो फिर्ता दिन पनि मिल्ने कानुन चाहिँ कस्तो कानुन हो वकिल साहब यो चाहिँ?
होइन, हेर्नु सबभन्दा के छ भन्दा पहिला विष्णु पौडेलले अकुत सम्पत्ति कमाएका छन् भने कुनै पनि निकायबाट त्यहाँ भ्रष्टाचार गरेर कमाएका छन् भन्ने मानिन्छ।
हजुर। हजुर।
किनभने राजनीतिक व्यक्तित्व हो, उनीहरूका इन्कम स्रोत छैन, अकुत सम्पत्ति छैन, त्यसलाई पहिला भ्रष्टाचार निवारण ऐन अनुसार, भ्रष्टाचार ऐन 49 अनुसार त्यसलाई अख्तियारले मुद्दा चलाउनु पर्यो। त्यो भ्रष्टाचार स्थापित भयो भने अनि व्यक्तिलाई सम्पत्ति शुद्धिकरण मुद्दाबाट पक्रियो भने त्यो बलियो हुन्छ। अब अहिले सम्पत्ति धेरै छ भने त्यसको चाहिँ कर तिर्या छ छैन, त्यसको स्रोत के हो भन्ने खोज्ने मात्रै राज्यले हो। त्यस कारण यो आर्थिक अपराधको रूपमा जान सक्छ। त्यस कारण आर्थिक अपराधको मुद्दामा अदालतले भोलि थुनामा राखेर मुद्दा चल्ने होइन, बाहिर राखेर चल्ने निर्णय पनि गर्न सक्छ। त्यो हाम्रो होइन, त्यो हाम्रो परम्परा त्यो छ होइन।
विष्णु पौडेल छुट्न सक्छन्।
अब हामीले छुट्नुहुन्न, यस्ता व्यक्ति थुनिनुपर्छ भने नि एउटा कानुन र प्रक्रिया अन्तर्गत हुने कुरा भए होइन। त्यस कारण अब विष्णु पौडेललाई भ्रष्टाचार मुद्दा लागेको भए चाहिँ त्यो अख्तियारले पनि समातेर मुद्दा चलाउन सक्थ्यो, दोषी हुन् भने होइन भने विशेष अदालतमा मुद्दा चलेर अदालतले पनि थुन्न सक्थ्यो।
हजुर।
अब हेर्नुहोस्, माधव नेपालको पतञ्जलीको मुद्दा छ, विशेष अदालतले छोडिदियो। त्यस कारण अदालती संरचनालाई त हामीले मान्नु पर्यो। त्यस कारण तथ्य प्रमाण भएन भने अहिले यो प्राइमा फेसी पहिलो रूपमा चाहिँ थुनामा नराखी मुद्दा चलाउन पनि सक्छ। अस्ति केपी ओलीलाई पनि त थुना मुक्त गर्यो अदालतले, सरकारले त थुन्न चाहेको थियो।
हजुर।
त्यस कारण अदालतले चाहिँ मुद्दा अन्तिम फैसला नगरन्जेल कोही व्यक्तिलाई अब थुनामै नराखी मुद्दा चलाउने आदेश गर्न सक्छ। त्यो तथ्य प्रमाणको आधारमा त्यो निर्णय हुन सक्छ।
त्यसो हो भने त भ्रष्टाचारीहरू त सजिलै उम्किने भयो नि वकिल साहब। अब अदालत छँदैछ, हामी अदालत जान्छौँ, अदालतले हामीलाई छोडिदिइहाल्छ। यो सरकारले पक्रेर के गर्ने हो र 10-15 दिन हिरासतमा, त्यो पनि हस्पिटलको भिआइपी हस्पिटलको बेसमा बसिन्छ, छोडिन्छ। जस्तै अगाडिको त्यो ऊर्जा मन्त्री दीपक खड्काको कुरा त हजुरलाई पनि थाहा छ।
त्यो भएर हेर्नुहोस्,
कसरी चाहिँ अनि के अरे सुशासन हुन्छ त?
त्यही भएर के छ भन्दा अख्तियार अथवा अख्तियार जस्तो संवैधानिक अङ्गलाई जुन निकममा आयोग बनाएका छन् दलले भर्ती त्यसलाई सुधार्नु पर्यो दुई तिहाई नजिकको सरकारले एउटा। अर्को अख्तियारले मुद्दा चलाउँदा तथ्य प्रमाण सङ्कलन गरेर बलियो रूपमा विशेष अदालत लग्यो भने त्यो मुद्दा छोड्दैन। त्यस कारण भ्रष्टाचार गर्नेले त कुनै न कुनै रूपमा उनीहरूले बस्ने गरी काम गरेका हुन्छन् होइन। अब यसलाई चाहिँ कानुन संशोधन गरेरै
त्यसो हो भने सरकारलाई अहिले कानुन संशोधनको कुरो जुन उठाइराख्नु भएको छ उहाँहरूले, तपाईँहरूले कानुन संशोधन नै गर्ने हो भने गरिब जनतालाई पीडा हुने कानुन होइन, यो भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्ने कानुन संशोधन गर्नुहोस् भनेर भन्नु पर्यो नि तपाईँहरूले जस्तो लाग्यो।
हजुर हजुर हो सही हो, हामीले त्यही कुरा अहिले भन्नु खोजेको के भने सरकारलाई सुशासनको मामिलामा अथवा ठुला भ्रष्टाचारीहरूलाई कारवाही हुने गरेको कानुन संशोधन गर्न सरकार अगाडि बढेको देखिन्न।
हजुर।
उसले अहिले भएको मौजुदा कानुन अनुसार प्रक्रिया अगाडि बढायो भने त अहिले तपाईँले भने त सबै छुट्छन्।
हजुर।
उसले गर्ने चाहिँ के हो भन्दा गरिब जनतालाई चाहिँ राहत दिने र चाहिँ पुराना राजनीतिक दलका जो शीर्ष नेताका काण्डै काण्ड मुछ्या छन् उनीहरूलाई चाहिँ कानुनी कठघरामा उभ्याउने हो।
हजुर।
अब यहाँ त के भने उनीहरूलाई पनि यही प्रक्रियाबाट लगेर बिच्काएर मात्रै छोड्ने अनि पुराना राजनीतिक दलका नेतृत्वलाई बोल्ने अवसर दिने काम सरकार पक्षका मन्त्रीका अभिव्यक्तिबाट उनीहरूका क्रियाकलापबाट हुन्छ भने त यिनीहरू आफूलाई चाहिँ खाल्डो आफै खन्छन् होइन।
हजुर।
त्यसले त भोलि गम्भीर दुर्घटना ल्याउन सक्छ। त्यसकारण यस्ता कानुन संशोधन गर्ने ती निकायका पुनर्संरचनाको जुन माग हामी उठाउँथ्यौँ अदालतदेखि अख्तियारसम्मको पुनर्संरचना त्यतातिर सरकार लाग्नुपर्छ। त्यसकारण त्यो दीर्घकालीन पनि हुन्छ होइन।
हजुर।
अब कानुन बनाएपछि त दीर्घकालीन भयो। सरकार चाहिँ दुई तिहाई नजिक छ, अब तपाईँको अध्यादेश ल्याएर काम गर्न हिँड्छ, जबकि उसले चाहिँ नियमित प्रक्रियाबाटै होइन संसदबाटै कानुनहरू पास गर्न सक्छ।
हजुर।
केही प्रक्रिया छोटाउनु पनि सक्नुहुन्छ सभामुखले होइन। अब त्यस्ता तर्फ नलाग्ने हो भने चाहिँ विपक्षीहरूले पनि अथवा पुराना राजनीतिक दलहरूले फेरि खेल्ने अवसर पाउँछन्, त्यो दिनुहुन्न हामीले अब भनिराखेका छौँ। अब त्यो सरकारमा जानुभएका मन्त्री प्रधानमन्त्रीका होइन अब अनभिज्ञ हुनुहुन्छ भने उहाँहरूसँग एउटा टिम पनि छ, होइन?
विज्ञको टिम पनि छ।
अब विज्ञ भनौँ भने फेरि धेरै विज्ञ पनि होइनन्। हेर्नुहोस्, हामी कानुनमा अब 20-25 वर्ष वकालत गरेका मान्छेहरूले त कति प्रक्रिया त्यो सहज हुँदैन भने अब भर्खरका अहिलेका मन्त्री प्रधानमन्त्री सब अलकाँचा भर्खरका एउटा जनमत हो पाए त जनमत पाउँदैमा हुँदैन नि त। विधि र प्रक्रियाको चाहिँ नलेज राख्नु पऱ्यो, विधि र प्रक्रियाबाट जानु पऱ्यो। त्यही कुरा त राजसभाले आफ्ना सांसदहरूलाई पनि सिकाएको छ।
हजुर।
त्यही भएर अहिले उनीहरू हेर्नुहोस् बोल्दा चाहिँ गडबड हुन्छ भनेर भागिराखेका छन्। त्यसरी समस्या समाधान हुँदैन।
बोल्न पनि गल्ती बोलिरहेका छन्। सम्मानित सदनमा पनि सम्माननीय सभामुख भन्नुपर्ने ठाउँमा सम्माननीय कर्मचारी भन्छन्।
होइन, अब
बोल्नुपर्ने के हो भन्ने कुरो पनि बुझ्दैन। वास्तवमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई एक महिने तालिम तपाईँहरू जस्तो 20-25 वर्ष कानुनमा वकालत गरेको व्यक्तित्वहरूलाई हायर गरेर अथवा भोलिन्टियर गरिदिनुहोस् भनेर 15-20 दिनको कार्यक्रम राख्दाखेरि चाहिँ कस्तो होला वकिल साहब?
हेर्नुहोस्, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने जुन भनाइ छ, त्यस कारण कानुन जानिन भनेर सुख पाइँदैन।
हजुर
र अब यो झन् विधायिकाहरू कानुन निर्माण गर्ने सभासदहरूले त झन् त्यो सुख पाउँदैन। त्यसकारण अब के छ भन्दा कानुनी अथवा प्रक्रियागत त्रुटि चाहिँ उनीहरूले गर्न पाउँदैनन्। जस्तो तपाईँले भन्नुभयो नि, एकजना सभासदले अब कर्मचारी महोदय भने त्यो त उनले झुक्किएर भने, वास्तवमा अब त्यो सभामुख महोदय भन्नु नआउने नि होइन, बारम्बार सभामुख महोदय भनिराखेका हुन्छ तर झुक्किए होइन।
हजुर हजुर हजुर।
अब त्यो झुक्किया विषय मात्रै भएन, कतिपयलाई त त्यो कानुनका प्रक्रिया अथवा संसदका प्रक्रियै थाहा छैन होइन।
अहिलेका सांसदहरू पनि, पहिलेका सांसदहरू त थिए वकिल साहब, पढ्न पनि नजान्ने, अहिलेका पनि धेरै सांसदहरू पढ्न पनि जान्दैन।
हो, देखियो। त्यस कारण अब यो राजसभाले आफै तालिम दिएर होइन सभासदहरूलाई निखार्छु भन्दा नि कानुन क्षेत्रका संसदीय दखल भएका व्यक्तिहरूलाई लिएर उसले हामी जस्ता व्यक्तिलाई लिएर त्यो कानुनको चाहिँ कक्षाहरू लिनु चाहिँ जरुरी देखिएको छ।
हजुर। अब अन्तिम अन्तिमतिर सरकारलाई सुझावतिर जाऊँ, जनताहरूलाई सुसूचिततिर जाऊँ। यो सरकारले अथवा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले के गर्दा चाहिँ नेपालको भूगोल, नेपालको कानुन र नेपाली जनताको हकहितको लागि न्यायोचित होला वकिल साहब?
हेर्नुहोस्, एउटा प्रधानमन्त्री जस्तो व्यक्ति चाहिँ संसदीय दलको नेता भएर राजसभाको नेता भएर प्रधानमन्त्री बन्नुभएको छ, उहाँ संसदप्रति पनि एकाउन्टेबल हुनुपर्छ, अर्को जनताप्रति नै हुनुपर्छ। उहाँ चाहिँ कुनै पनि म फोरममा बोल्दिनँ होइन भने उहाँले काम गरेर परिणाम दिनु पर्यो, काम गरेर देखाउनु पर्यो होइन। अब त्यो काम चाहिँ परम्परागत ढल्डामा गरेर हुँदैन, एउटा जनताले खोजेका सुशासन दिनु पर्यो। अब यो सुशासन र भ्रष्टाचारको मामिलामा त यो सरकार ठिक छ, किनभने ऊ सुशासनमा पनि अहिले प्रतिबद्धै भएर हिँडिरहेका छ, भ्रष्टाचारको मामिला पनि निर्ममै भएर हिँडेको छ। यसका सभासदहरू भ्रष्टाचार गर्न एउटा मेन्टली उद्देश्य बोकेर हिँडेका पनि छैनन्।
हजुर
विगतका सरकार जसरी सत्तामा पुगेपछि कसरी कमाउने भनेर हिँड्थ्यो त्यो छैन। तर उनीहरूको चाहिँ एउटा प्रक्रियागत ल्याप्स होइन, इरर अथवा चाहिँ अभिव्यक्ति चाहिँ ओजपूर्ण नहुनाले अथवा अनुभवको कमीले गर्दा चाहिँ उनीहरूलाई प्रक्रियागत रूपमा ठाउँ ठाउँमा अप्ठ्यारो परिरहेका छ। त्यसलाई चाहिँ सुझबुझपूर्ण तरिकाले प्रधानमन्त्रीले पनि संयमित भएर अगाडि बढाउनुपर्छ। त्यो अभिव्यक्ति दिँदा होइन, संसदमा अभिव्यक्ति दिँदा अथवा संसद फेस गर्न अथवा पत्रकारका प्रश्न सुनेर भागेर हिँड्न पर्ने अवस्थामा आउनु भने चाहिँ त्यो दुर्भाग्यपूर्ण हो।
हजुर
त्यस्तोमा जानुहुन्न, त्यसलाई फेस गरेर त्यसको समस्या समाधान गरेर प्रधानमन्त्रीले अहिलेका यत्रो जनताको बिचमा लोकप्रिय प्रधानमन्त्री त जनताका समस्या सुनेर त्यसलाई समाधान गर्ने हो, जनतासँग लुकेर भागेर हिँड्नुपर्ने अवस्था छैन।
हजुर। एउटा घरमा छोराछोरीहरू केटाकेटीहरूले घरको अभिभावक बुवाको आश गर्छन्, बुवाले आउँदाखेरि केही ल्याइदियो कि भनेर आश गर्छन्, बुवाले मलाई केही गरिदिन्छ कि भन्ने आश गर्छन्, नयाँ कपडा किनिदिन्छन् कि भन्ने आश गर्छन्। त्यस्तै उहाँ देशको प्रधानमन्त्री हो। जनताको आश चाहिँ के हुन्छ भने वकिल साहब, हाम्रो शिक्षा राम्रो भइदिए हुन्थ्यो, हाम्रो स्वास्थ्य राम्रो सुधार भइदिए हुन्थ्यो, गाउँमा पनि हस्पिटल भइदिए हुन्थ्यो, अथवा सहरमा उपचार गर्दाखेरि चाहिँ अलिकता सहज भइदिए हुन्थ्यो भन्ने हुन्छ। तर प्रधानमन्त्री बनेको 100 दिन पुग्दा पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीहरूले र उहाँको टिमले के गरे भने स्कुलमा भर्ना फ्री भने, अहिले भर्ना फ्री छ त वकिल साहब। स्वास्थ्य बिमा हटाउनु भयो उहाँले, किन हटाउनु भयो? त्यो के जनताको लागि हक हितको लागि थिएन र? गरिब जनताहरूले फ्रीमा उपचार गरिरहेका थिए, त्यो ठिक थिएन र? त्यो जनताको विरुद्धमा हो कि होइन? तपाईँहरू जतिको बौद्धिक मान्छेहरूले यी कुराहरू चाहिँ किन देख्नुहुन्न? यो कुराहरू देख्दा देख्दै पनि किन बोल्नुहुन्न भन्ने आम जनताको प्रश्न हुन्छ वकिल साहब।
हेर्नुहोस्, हामीले त सरकारले गलत गर्यो भने हाम्रो संवाद हुने च्यानल मार्फत यो गलत भयो भनेका छौँ, तर विडम्बना के हुँदो रहेछ भने अहिलेका प्रधानमन्त्रीसँग रवि लामिछाने बाहेक अथवा स्वर्णिम वाग्ले बाहेक अरूले चाहिँ त्यसरी कुरा पुर्याउन सक्ने, बोल्न सक्ने अवस्था मैले देखाएको छैन।
हजुर
अब उनीहरूका कुरा पनि मान्ने नमान्ने, हेर्नुहोस् प्रधानमन्त्री त कार्यकारी हो।
हजुर,
अब अहिलेको प्रधानमन्त्रीको चाहिँ एउटा आफ्नै तालको एउटा सन्कीपन, त्यसले चाहिँ गम्भीर दुर्घटनामा ल्याउन सक्छ भन्ने मैले पनि भनिरहेको छु। प्रधानमन्त्री कालो चस्मा लाएर कालो ड्रेस लाएर रिल्याक्स पारामा हिँडेर देश चल्दैन। उहाँले देशप्रति एकदम संवेदनशील भएर हिँड्नुपर्छ। आम जनताले बालेन बालेन शाह भनेर जसरी ठुलो आश गरेर उठाए, भोलि हेर्नुहोस् दुर्गति हुँदा चाहिँ फेरि बालेन शाहलाई यस्तो खेद्छन्, त्यो केपी ओलीलाई के खेदेको थियो त्यस्तो खेद्छन्।
ठुलो आशा गरेका छन्, अपेक्षा राखेका छन्।
त्यसकारण त्यस्तो अवसर आउन दिनुहुन्न। प्रधानमन्त्रीले दूरदर्शी निर्णयहरू गर्नुपर्छ। अहिले मैले पनि बारम्बार के भने नेपाली जनताको अथवा गरिबको हकहित हुने गरी यहाँ त के छ भन्दा हेर्नुहोस्, विद्यालयमा प्राइभेट विद्यालयको शुल्क घटाइदिने, सरकारीको गुणस्तर सुधारेर केही शुल्क बढाउने, ब्यालेन्समा ल्याउने, अनि हस्पिटलमा प्राइभेटको शुल्क घटाइदिने,
हजुर हजुर,
सरकारीको अलिकति बढाइदिने, ब्यालेन्समा ल्याउने। त्यस कारण मान्छे के छ भन्दा निम्न मध्यमवर्गीय पनि प्राइभेटमा गए पनि सरकारीमा गए पनि उस्तै उस्तै परोस्, होइन।
गुणस्तर। हजुर,
त्यसले गर्दा के छ भन्दा यहाँको शिक्षा स्वास्थ्यमा समान पहुँच पुग्छ। त्यस्ता काममा त्यस्ता गतिविधि, त्यस्ता कानुन, त्यस्ता नियम ल्याउन केन्द्रित हुनु पर्यो।
गरिबको छोराले पनि पढ्न पाउनुपर्छ, धनीको छोराले पनि पढ्न पाउनुपर्छ। धनीको छोराले चाहिँ बुढा नीलकण्ठ पढ्छ भने गरिबको छोराले चाहिँ किन बुढा नीलकण्ठ पढ्न नपाउने भनेर जनताहरूले प्रश्न गर्नुपर्छ, पढ्न पनि पाउनुपर्छ।
हो, यही कुरा उठाएर चाहिँ उनीहरू आउने। अनि हिजो चाहिँ हेर्नुहोस् आफ्ना नजिकका व्यक्ति आसेपासेलाई ल्यायो भनेर विरोध गरे हामीले पनि, होइन, दलहरूले।
हजुर
अब अहिले चाहिँ जो रासपासँग अथवा बालेनसँग, रासपा पनि झन् छोडिदिनुहोस्, अहिले बालेन शाहले त रासपाको मतलबै गरेको छैन।
हजुर
बालेन शाहसँग जो नजिक छन् आफ्ना पुराना महानगरपालिकाका टिम, होइन, स्कुले टिम ल्याएर चाहिँ अनि देश शासन सत्ता चलाउँछु, तिनीहरूलाई संविधान संशोधन गरेर लाउँछु, होइन, अनि मन्त्री सबै तिनै बनेर गर्छु भन्ने त्यो सोच सर्वथा गलत छ।
हजुर
त्यसरी हिँड्यो भने चाहिँ एक दिन अवश्य त्यो परिणाम आएन भने जनताले, होइन, एउटा बालेन शाह अथवा यो टिम अथवा रासोपालाई पनि प्रश्न उठाउँछन्। त्यो अवस्था नआओस् भन्नेतर्फ चाहिँ सरकार, प्रधानमन्त्री, रासोपाका सभापति सबै सचेत हुनुपर्छ। अब होइन भने चाहिँ हामीले त के भने हेर्नुहोस्, एउटा खबरदारी गर्ने हो, सचेत गराउने हो। अब चाहिँ भिरबाट गुड्न लाग्यो भने राम राम भन्ने हो, त्यो दिन नआओस् भन्ने आशा अपेक्षा गर्छु मैले। अब रविजीसँग प्रत्यक्ष संवाद गर्दा पनि हेर्नुहोस् देश र जनताको लागि काम गर्छु भनेको छ, हामीले त त्यो कुराहरू मान्ने हो।
हजुर।
अहिलेका कतिपय सभासदहरू अब साथीहरू नै छन्, होइन, उनीहरू हिजो आवाज उठाएर हिँडे, त्यही आवाज आज बालेन शाह अथवा संसदमा उठाउन सकेनन् भने,
तपाईँको रवि लामिछानेसँग संवाद हुन्छ?
होइन, अब अहिले चाहिँ मैले गरेको छैन, पहिले भएको थियो।
पहिले गर्नुभयो। त्यसो भने जनताले के भन्छन् भने रवि लामिछाने अथवा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहसँग तपाईँहरू पुग्नुहुन्छ अथवा तपाईँले बोलेको चाहिँ उहाँले सुन्नुहुन्छ भने बञ्चरे डाँडा र सिस्टोलको बालकले प्रधानमन्त्री अङ्कलसँग मेरो सन्देश पुर्याइदिनु होला भनेर हामी मिडियाकर्मीहरूलाई भन्छन्।
हजुर, ठिक हो।
अनि हामी चाहिँ तपाईँहरू जस्तो बौद्धिक वर्गहरूलाई चाहिँ यो प्रश्न राख्छौँ। काठमाडौँको मेयर हुँदाखेरि सिस्टोल र बञ्चरे डाँडा फोहोर भयो, क्यान्सर फैलियो, त्यहाँ हिँड्न पनि घिनलाग्दो भयो, त्यहाँ त खाना पनि खान मिल्दैन, थालीभरि माखाहरू झिँगाहरू आउँछन्, स्कुल जान सकिँदैन, बुढाहरू सास फेर्न सक्दैनन्, आमा बुवाहरूलाई फोक्सोको लङ्सको समस्या छ, सानो सामान्य बालकहरूको पनि खुट्टा पाक्न थालेको छ, ती पनि नेपालका नागरिक हुन्। काठमाडौँवासीहरूको, भक्तपुर ललितपुर वासीहरूको फोहोरको पाप चाहिँ हामीले बोक्यौँ यत्रो वर्षसम्म। अब काठमाडौँको मेयर हुँदाखेरि हामीलाई के गर्छु भन्ने आशा अपेक्षा देखाउनु भयो, केन्द्रको सरकारले गर्न दिएन। अब अहिले चाहिँ उहाँ आफै देशको कार्यकारी हुनुहुन्छ, हाम्रो पीडा चाहिँ कहिले सुनिदिनुहुन्छ भनेर प्रश्न गर्छ। यो प्रश्न सम्माननीय प्रधानमन्त्री र अहिलेका पार्टीका सभापति रवि लामिछाने र त्यही ठाउँबाट जितेर आएका, त्यही मुद्दा बोकेका आशिका तामाङ र अहिलेका सञ्चार मन्त्री विक्रम तिमिल्सिनासँग पुर्याइदिनु पर्यो वकिल साहब।
होइन, एकदम अहिले तपाईँले सही भन्नुभयो। के छ भन्दा कुनै पनि व्यक्तिले आवाज उठाएर त्यो कहाँसम्म हुन्छ भने ऊ बाहिर हुन्जेल आवाज उठाउने हो। हामीले पनि अहिले विरोध गर्ने, गलत गर्यो भने बाहिर हुन्जेल हो, भित्र गइसकेपछि काम गर्ने हो।
हजुर
त्यस कारण अहिले प्रधानमन्त्री रासोपा काम गर्ने स्थानमा पुगेको छ। त्यस कारण उसले त्यो डम्पिङ साइटको पनि योजनाबद्ध, होइन, त्यहाँ व्यवस्थित सुधार गर्नु पर्यो। अर्को कुरा त्यहाँ चाहिँ एउटा पीडा भएका व्यक्तिहरू छन् भने त्यहाँका पूर्वाधारहरू विकास गरिदिनु पर्यो। अब त्यो नगर्ने अनि जस्तो तपाईँको महानगरपालिका हुँदा कुरा उठाए जस्तो अब होइन, अब केन्द्रीय सरकार हो, गर्ने ठाउँमा आफै हुनुहुन्छ, त्यस कारण त्यो गर्नुपर्छ। र
जसरी सुकुम्बासी बस्तीमा उहाँले डोजर लगाउनु भयो त्यसरी त्यहाँको फोहोरमा पनि डोजर लगाइदिनु पर्यो कि साहब?
आहा होइन, त्यो एउटा चाहिँ राम्रो कुरा चाहिँ के हुन्छ भन्दा हिजो जे कुरा भनेको छ त्यसलाई पहिला पुरा गर्नुपर्छ होइन।
हजुर
अब काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सुकुम्बासी बस्ती हटाउन सकिएन भने चाहिँ अहिले प्रधानमन्त्री हुँदा रातारात हटाउने, अनि अरू समस्या, अरू जनताका समस्यातिर सरकारको ध्यान नजाने, सिङ्गो राजसभाको ध्यान नजाने र सभासद कति सामाजिक अभियन्ता थिए होइन, एउटा विकृति विसङ्गति विरुद्ध आवाज उठाउँथे, आज पत्रकारका प्रश्नको सामना गर्न सकेर भागेर हिँड्ने।
हजुर हजुर भाग्नुहुन्छ। हामी प्रश्न सोध्न जान्छौँ, तपाईँको सिस्टोल कहिले बन्छ, तपाईँको बञ्चरे डाँडाको सरसफाइ कहिले हुन्छ भनेर प्रश्न सोध्न गयौँ आशिका तामाङलाई भने उहाँ त क्यामेरा देख्नै हुन्न, अहिले त भाग्नुहुन्छ। पहिले बोलाउनुहुन्थ्यो क्यामेरा यता आउनुहोस् यता आउनुहोस्, खिच्नुहोस् भाइ यता आउनुहोस् त म यो देखाउँछु भन्नुहुन्थ्यो, अहिले हामी तपाईँलाई देखाउँछौँ भन्दाखेरि भाग्नुहुन्छ। यो परिवर्तन कस्तो परिवर्तन भएको हो कि साहब?
होइन, अनि हेर्नुहोस् यो त के छ भन्दा कथनी र करणीमा फरक छ। हिजो भने जस्तो आज गरेर परिणाम दिने ठाउँमा उहाँहरू हुनुहुन्छ, त्यस कारण परिणाम दिनतर्फ उद्धत हुनु पर्यो एउटा होइन।
हजुर
अर्को हेर्नुहोस्, अहिलेका प्रधानमन्त्री बालेन शाह पनि हिजो केपी ओली जस्तै कोही पनि सभासदहरूले बोल्या नसुन्ने होइन, अब कोही पनि पत्रकार सामाजिक अभियन्तासँग कुरा नगर्ने नभेट्ने भनेपछि उहाँले के गर्नुहुन्छ?
हजुर हजुर
किनभने यो देशमा एउटा व्यक्तिले मात्रै गरेर केही हुँदैन, एउटा सिस्टम पद्धति सुधार्न पनि धेरै संयन्त्रहरू त्यहाँ सहभागी हुनुपर्छ।
हजुर
हेर्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्नलाई त प्रधानमन्त्रीले चाहेर गृहमन्त्रीले चाहेर मात्रै हुन्छ र सुरक्षा संयन्त्रदेखि अख्तियारदेखि होइन कर्मचारीदेखि जनतासम्म सबै चाहिँ एउटा अवार हुनुपर्छ र उनीहरूले चाहिँ एउटा प्रक्रियामा लानुपर्छ।
कर्मचारी तन्त्रदेखि। हजुर
त्यस कारण के छ भन्दा प्रधानमन्त्री पनि कोहीसँग संवाद नगर्ने नभेट्ने गरेर त्यो एउटा ठोस परिणाममा पुगिँदैन। हिजो महानगरपालिकाको मेयर हुँदा जस्तो होइन, देश चलाउने भने चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय विपक्षी सहयोगी जम्मैले चाहिँ त्यो सूक्ष्म ढङ्गले हेरिराखेका हुन्छन् र त्यो परिणाम दिएन भने जनतामा पनि कुनै समय गएर फ्रस्ट्रेसनको लेभल बढ्छ। हिजो केपी शर्मा ओलीले कति बाचा गर्नुभयो जनतासँग, गरे हो नि, रेल ल्याउँछु, पानीजहाज कुदाउँछुदेखि लिएर होइन म भारतको मिचिया सीमा फिर्ता ल्याउँछु जम्मै भन्नुभयो, केही गर्न सक्नु भएन त आज मान्छेमा असन्तुष्टि भएर उहाँले के भन्नुहुन्थ्यो, म भ्रष्टाचार त कसैलाई गर्नु दिइनँ, म शून्य सहनशीलतामा हिँड्छु भन्नुभयो।
हजुर हजुर
आफ्ना मान्छेलाई चाहिँ कुनै मुद्दा चल्ने बेला उहाँ काखी च्याप्नुभयो र अब सत्ताको चाहिँ फेरबदलमा पनि लाग्नुभयो, उहाँ आफै लाग्नुभयो होइन।
हजुर
त्यस कारण जनताले तिरस्कृत गरे। त्यस कारण यो सरकार पनि त्यस्ता गतिविधिबाट नबच्ने हो, फेरि त्यस्तैमा दोहोरिने हो भने त रवि लामिछानेले भने जस्तै होइन फेरि चाहिँ रासोपालाई अथवा बालेन शाहलाई जनताले गाली दिन आयो भने त्यो काङ्ग्रेस एमाले भन्दा पनि भयावह स्थिति हुन्छ। त्यो अवस्थामा हामीसँग एउटा व्यवस्थै जाने अथवा अर्को परिवर्तनको अवस्था आउन सक्छ। त्यो अवस्था आउनु हुँदैन, त्यता जानु हुँदैन भन्ने तर्फ चाहिँ अब अहिलेको सरकार, रासोपा, विपक्षी दलहरू सबै संयमित भएर अगाडि बढ्नुपर्छ र हामीले सरकारलाई डेलिभरी दिने मामलामा अथवा हिजो उठाएका कुराहरू चाहिँ तपाईँहरू पुरा गर्नेतर्फ लाग्नुहोस् र जनतालाई एउटा संवाद गरेर अथवा जनस्तरमा गएर ऐन कानुन चाहिँ आम जनतालाई हुने गरी ल्याउनुहोस् र ठुला ठुला व्यक्तिका सुविधा होइन, ठुला ठुला व्यक्तिका भन्दा पनि साना साना व्यक्तिका सुविधा, साना साना व्यक्तिलाई परेका अप्ठ्यारा फुकाउन लाउनुहोस्। त्यो चाहे प्रशासनिक होस्, चाहे राजनीतिक होस्, चाहे सामाजिक होस्, त्यसले गर्दा नै तपाईँहरूको गुडविल पनि बढ्छ, सरकारप्रति विश्वासनीयता पनि हुन्छ र जनताले एउटा अनुभूति, राज्य व्यवस्था छ भन्ने अनुभूति गर्न पाउन्।
हजुर।
र त्यो भएन भने त जनता आक्रोशित भएको दिन त कुनै पनि सरकार होइन सजिलोसित जान अगाडि सक्दैन। त्योतर्फ चाहिँ उहाँहरू सचेत र हेक्का राखेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अब अन्तिम अन्तिममा जस्तै आजको चर्को विषय र चर्चाको विषय सामाजिक सञ्जालमा 25 वर्ष गणतन्त्रको विरुद्धमा बोल्नेहरूलाई थुन्छौँ भनेर सरकारले जुन कानुन ल्याउँछौँ भनेर भन्न थाले। त्यो लगत्तै सडकमा नागरिकहरूले के भने भने यो व्यवस्था पनि ठिक छैन, व्यवस्था नै फाल्नुपर्ने देखियो। अब यसको विकल्प के हो त? संवैधानिक राजतन्त्र हो कि भनेर प्रश्नहरू उठ्न थालेका छन्, जनताहरूको भावना त्यो चल्न थालेको छ। यो देशमा राजतन्त्र पुनर्स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ वकिल साहब?
होइन, हेर्नुहोस्, मैले त अलि अगाडिदेखि नै तपाईँसँग कुरा गर्दा संवाद गर्न नि भन्थेँ, यो दलका नेता फेल हुनु भने चाहिँ व्यवस्था फेल हुनु हो।
हजुर हजुर
पहिले नेता फेल भए अब व्यवस्था फेल हुन्छ होइन। त्यो भने चाहिँ के भने अन्तिम विकल्प चाहिँ सेना अथवा संवैधानिक राजतन्त्र त अझ पनि विकल्प बाँकी छ।
हजुर
जनताले अब नयाँ भनेर अहिले परिवर्तनको महसुस हुने गरी मत दिएका छन्, दुई तिहाई नजिक दिएका छन्। अब नयाँले पनि फेरि परिवर्तनको महसुस गराउन सकेन भने जनता फेरि विकल्प खोज्छ। त्यो जनताको विकल्प भने चाहिँ संवैधानिक राजतन्त्र सहितको पनि हुनसक्छ होइन।
हजुर
अब सेनाले कुनै निकास निकाल्न पर्ने अवस्था नि हुनसक्छ, किनभने हिजो बाध्यात्मक परिस्थितिमा जेनजी आन्दोलनपछि पनि सेनाले गर्यो र सेनाका कतिपय भूमिका पनि शङ्कास्पद छन्।
हजुर
त्यसकारण अहिलेका सरकारका कतिपय गतिविधि पनि शङ्कास्पद छन्, किनभने अलिकति यो भड्काउ उत्तेजित हुने खालकै अभिव्यक्ति कामहरू गरेर गइरहेका छ होइन। यसले गर्दा चाहिँ के भने सुशासनको मामिलामा सरकार खरो उत्रेन, उपस्थित भएन भने भोलि कैयौँ देशमा राजतन्त्र फर्किया छन्।
हजुर
त्यो हुन्छ म भन्दिनँ, तर अब गणतन्त्र विरुद्ध बोल्न पाउँदिनँ भन्ने कुरा चाहिँ त्यो गलत हो। यो गणतन्त्रले जनतालाई उपलब्धि दिएन भनेर हामीले भनिरहेका छौँ।
हजुर
त्यस कारण यो गणतन्त्र चाहिँ एउटा गणतन्त्रवादी भनेर जस्तो माओवादीले चाहिँ यसलाई प्रवेश गरायो पहिला, ऊ आफै चाहिँ एउटा शोषक सामन्त वर्ग जसरी जीवनशैली कार्यशैली गरे, त्यसले गर्दा हेर्नुहोस् आज त्यो कुरा प्रचण्डहरू नै स्वीकार्न तयार छन्।
हजुर
भनेपछि अनि यो सरकार चाहिँ जुन गणतन्त्र अथवा यही जगमा बनिया छ, यसले चाहिँ अब यसका उपलब्धिहरूलाई संस्थागत नगर्ने हो भने त यो व्यवस्था चाहिँ जान्छ र यो व्यवस्था पछिको स्थिति भने चाहिँ भोलि अब संवैधानिक राजतन्त्र नि होला, सेना पनि होला अथवा अर्को आउला नि, व्यवस्थामाथि त गम्भीर प्रहार र प्रश्न चिन्ह त खडा भइसकेको छ।
हजुर हजुर। अन्तिममा मैले सोध्न बिर्सेको र यहाँको धेरै दर्शक पनि छन्, धेरैले सुन्छन् तपाईँलाई, र तपाईँलाई यो प्रश्न सोधिएको भए हुन्थ्यो भन्ने कुनै लागेको छ भने तपाईँको दर्शकहरूलाई र 3 करोड नेपालीहरूलाई प्रष्ट रूपमा बुझ्ने गरेर बताइदिनुहोस्।
होइन, हेर्नु, सर्वप्रथम अब उहाँहरूलाई के लाग्न सक्छ भन्दा हिजो रवि लामिछानेलाई पनि सहयोग गरेर हामीले बोल्यौँ चल्यौँ होइन।
हजुर,
अब बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएदेखि अस्ति चुनाव अघिसम्म यस्ता व्यक्ति आएर केही युवा आएपछि केही परिवर्तन होलान्, उनीहरू दौडधुप गर्लान् होइन, अथवा एउटा नयाँ चाहिँ सुधार गर्लान् भनेर भनिराख्यौँ। आज यही मान्छे किन खिलाफ बोल्दैछ अथवा किन खबरदारी गर्दैछ भने यो एउटा कुरा के जनताहरू आम दर्शकले सोध्नुहोस् भने यो भोलि यस्तो अवस्था आउन सक्छ भन्ने कुरा हामीले अगाडिदेखि नै देखेर यो उहाँहरूलाई खबरदारी गरे हो। उहाँहरूसँग कुनै च्यानल मार्फत हाम्रो कुरा हुँदा पनि मैले चाहिँ यस्तै कुरा राख्छु, त्यही भएर पनि होला हामी कुनै अब पद लिन पनि हिँडिएन र त्यो देश एउटा सही गतिमा जाओस् भने आम जनता आम दर्शकको जे चाहना छ हाम्रो पनि त्यही चाहना छ। त्यस कारण सरकारलाई हामीले गलत गर्दा खबरदारी गर्नै पर्छ। त्यो केपी ओली हुँदा पनि गरे हो, बालेन शाह हुँदा पनि गर्नुपर्छ होइन, रवि लामिछाने हुँदा पनि गर्नुपर्छ र सही गरेमा सपोर्ट गर्नुपर्छ। त्यस कारण सरकारले चाहिँ गरिब जनताका शोषित पीडित जनताको पक्षमा कानुनहरू संशोधन गरोस्, त्यतातर्फ सरकारलाई जान बहुमत छ, उसले सक्छ, ऊ चाहिँ त्यो कानुनहरू संशोधन गर्ने प्रक्रियातिर नजानी होइन, अनि मनपरी कानुन ल्याउँछु भनेर हिँड्ने हो भने जनतामा त्यो फ्रस्ट्रेसन लेभल बढ्न सक्छ अथवा यो सरकारले चाहिँ यो व्यवस्था प्रति नै घात गर्ने हिसाबले जान थाल्यो भने जनतामा फ्रस्ट्रेसन बढ्न सक्छ अथवा सरकारले चाहिँ सुशासन डेलिभरी नदिने हो भने पनि जनतामा फ्रस्ट्रेसन बढ्न सक्छ। त्यो अवस्था नआओस् भनेर हामीले चाहिँ उहाँहरूलाई प्रत्यक्ष पनि कुनै माध्यमबाट झकझगाइराख्ने हो।
मिडिया मार्फत मात्र झल्काइराख्ने हो। हाम्रो चाहना भनेको देशमा सुशासन होस्, यही सरकारले 5 वर्ष चलाओस्, युवा सरकार छ, युवाको जोस जाँगर छ, हामी पनि देश बनेको हेर्न चाहन्छौँ, देश बिग्रेको हेर्न चाहँदैनौँ। फेरि पनि पुराना दलहरूले हाबी हुने बाटो पनि नबनोस्, यहाँको चाहना हाम्रो चाहना यही हुनेछ।
ए हुन्छ,
संवादको लागि विशेष धन्यवाद। नमस्कार वकिल साहब।
हस्, धन्यवाद।